Let's start question number 8 from set 1. So यहाँ हेर्न सकिन्छ, find the highest common factor. यो अल्जेब्राबाट लिएको हुन्छ। हामीले highest common factor HCF find out गर्नुपर्नेछ। दुईटा एक्सप्रेसन यहाँनिर दिएको छ। फर्स्ट एक्सप्रेसन, यहाँनिर फर्स्ट एक्सप्रेसनमा के छ? यहाँनिर 8A first एक्सप्रेसनमा छ x square minus 5x plus 6। हामीलाई यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। मल्टिप्लाई गर्दा 6 र एड गर्दा 5 हुने। So x square minus multiply गर्दा 6 र एड गर्दाखेरि 5 हुने दुईटा नम्बर कुन हो? 3 र 2। 3 प्लस 2 5 हुन्छ, 3 2 जा 6 हुन्छ। यहाँ x छ भने x plus 6। X square minus 3 into x गर्दा 3x हुन्छ, minus plus minus 2 into x, 2x plus 6। अब यो दुईटा टर्मबाट x common आउँछ। X common आएपछि रिमेनिङ के भयो? X minus 3। Minus 2 common आउँछ, रिमेनिङ x minus 3। फेरि हेर्न सकिन्छ, x minus 3, x minus 3, so x minus 3 common आयो, रिमेनिङ x minus 2। यो चाहिँ फर्स्ट एक्सप्रेसन भयो। अब सेकेन्ड एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसनमा के छ? सेकेन्ड एक्सप्रेसनमा छ x square minus 9। अब यसलाई दुईटा टर्म छ, दुईटा टर्म छ भने यो फ्याक्टराइज गर्न फर्मुला युज गर्नुपर्छ। अब यो a square minus b स्क्वायरमा हामी कन्भर्ट गर्न सक्छौँ। So x square minus 3, 9को ठाउँमा हामी के लेख्छौँ? 3 स्क्वायर। 3 स्क्वायर भनेको 9। यो a square minus b स्क्वायरको फर्ममा छ। A square minus b स्क्वायरको formula के हो? A plus b, a minus b। So x plus 3, x minus 3। Formula learn छैन भने मेरो फर्मुलाको प्लेलिस्टमा जानुहोला and you can learn formula from there. So a square minus b स्क्वायरको formula a plus b, a minus b। अब हामीलाई एचसीएफ फाइन्ड आउट गर्नुपर्ने। एचसीएफ भनेको कमन फ्याक्टर। अब यहाँ हेर्न सकिन्छ, यो x minus 3 यहाँ पनि छ, x minus 3 यहाँ पनि छ। सो यो दुईटा कमन भयो। So x minus 3 is the HCF. Hope you understand this question number 8A. Now look at 8B. B मा क्वेसनले के भनेको छ? You can see here, for what value of x, x को भ्यालु कति हुनुपर्ने, the value this become 0। यसको भ्यालु के हुन्छ? 0 हुन्छ। So here according to question, so x square minus 5x plus 6 become 0 भनेपछि is equal to 0। For what value of x भनेपछि हामीले के निकाल्नु पर्ने? X निकाल्नु पर्ने। र क्वेसन नम्बर 8बाट तपाईँ 4 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। 8A बाट 2 मार्क्स, 8B बाट पनि 2 मार्क्स। एकदमै सजिलो अल्जेब्राबाट क्वेसन र 8 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। अब हामीले यहाँनिर फ्याक्टराइज गर्नुपर्ने। सेम फ्याक्टराइज हामीले यहाँ गरेको छौँ, सेम त्यसरी नै हो। मल्टिप्लाई गर्दा 6, एड गर्दाखेरि 5। सो x square minus त्यो दुईटा नम्बर के हुन्छ? 3 र 2। सो 3 प्लस 2, यहाँ x छ भने x लेख्ने, plus 6 is equal to 0 or x square minus 3 into x के हुन्छ? 3x हुन्छ, minus plus minus 2 into x, 2x plus 6 is equal to 0 or x square, sorry, यहाँ x common लिउँ। यो दुईटा टर्मबाट x common लिने। X common लिएपछि रिमेनिङ के हुन्छ? X minus 3, यहाँ माइनस 2 कमन आउँछ, रिमेनिङ x। Minus common आउँदाखेरि यो चेन्ज गर्नुपर्छ, प्लस छ भने माइनस लेख्ने। माइनस 2लाई कति नम्बरले मल्टिप्लाई गर्दा 6 हुन्छ? 2 3 जा 6 हुन्छ, is equal to 0। So is equal to 0 लेख्ने। X minus 3, x minus 3, so x minus 3 common, remaining के हुन्छ? यहाँ x छ, x minus 2 minus 2 is equal to 0। अब हामी आइदर अर गर्छौँ। Either x minus 3 is equal to 0, x is equal to के हुन्छ? 3 हुन्छ, or x minus 2 is equal to 0, so x is equal to के हुन्छ? 2 हुन्छ। We have to find out the value of x. Hope you understand set 1 question number 8.